मसँग छैन, ऊ भित्र छ त। अनि ऊ उसले जाऊ त, उताबाट घुमेर जानु त।
हान्छ हान्छ। ओ जस्तो बल गर्छ त यार, उफ्रेर भेडा स्टाइलले हान्छ त। त अनि भरे खोज्ने हो नि त बैदा गाउँकोबाट होइन, खोज्ने हो फेरि पुगेन भने
उनीहरूले धेरै भन्दा खुवाएको हामीलाई।
तपाईँहरू टाढो भएर जानु भनेर नि।
पोहोर त ल्याइरहन्थ्यौँ हामी, अचेल त
के गइहाल्नु पर्यो, भुटुवा नखाइकन अनि मात्रै हामी खोज्न पाउँदैनौँ।
अस्ति दसैँमा हामीले दुईजनालाई काट्यौँ।
ह्याप्पी तिहार है।
दामी दामी ह्याप्पी तिहार, रमाइलो भयो।
मिठो खाँदैछौँ, मिठो पनि भयो, थाला पनि एकदम पाएको छ। मिठो। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। हल्का हल्का रुगा मार्गीले सताउँदैछ है, अनि जाडो पनि बढ्दैछ हल्का। त्यो मक्कालु हिमालहरू देखिन्छ होइन, हिम श्रृङ्खलाहरू सबै कुम्भकर्ण होइन, यस्तो देखिन्छ हाम्रो घरबाट होइन, घर छेउबाट। अनि हाम्रो एरियाको चाहिँ हो होइन। अनि त्यही भएर आजको ब्लग भनेको त्यही तिहार स्पेसल होइन, सुँगुरको र राँगाको मासु लिनु जाँदैछु, सान्काहा राँगा होइन, टक्क लाएर। अनि अब जाँदैछु है त। अब एकैचोटि उतै गएर म भेट्नेछु है त। ह्याप्पी तिहार सबैजनालाई है त। यो सान्काहा राँगालाई होइन टक्क यसको व्यवस्था भएको छ तिहारको लागि स्पेसल। यो सान्काहा राँगा हो, एकदम हान्न खोज्छ, यसलाई बजाउनु पर्ने हुन्छ दामी तरिकाले होइन। ओ फेरि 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 हो, यो सान्काहा राँगाको व्यवस्था हुँदैछ चाँडै होइन, धेर बलियो भएको छ यो।
यो बलियो भइरहेको छ, आधा बलियो भयो।
ओ हान्छ क्या हो, धेर सान्काहा राँगा छ नि त,
Oh no!
सनक सनक गर्छ। यसको अनि फ्राई हानेपछि बवाल हुँदैन
एकछिन।
यो है। अब हान्छ हान्छ। ओ जस्तो बल गर्छ त यार, उफ्रेर भेडा स्टाइलले हान्छ त।
गोपालले खोज्दैछ त, गोपालले।
म जाँदैछु, यहाँ यस्तो देखिन्छ होइन बवाल, मक्कालु हिमाल कुम्भकर्ण होइन, मक्कालु हिमाल कुम्भकर्ण अनि अरू हिम श्रृङ्खलाहरू, नाम चाहिँ थाहा भएन अरूको के के हो।
जसो छेक्नुपर्छ त्यहाँ, बस्नु छेक्नुपर्छ, छेकेर निकाल्नुपर्छ।
तेरो निकाल्नु खोइ। हिँड्नै सक्नु त्यही भएर अब दिएको निकाल्नु।
ल उचाल्नु त।
लाउँ लाउँ।
यो सबै खाँदैन।
खाने रहेछ।
भाग लगाउँदै
ए अर्को छ उता छानामा।
राखो मासु काटेको भन्नु न, अनि भाग लगाउनु हुन्छ कि सानो देखाइदियो भन्नु। उता नै
तर किन हुँदैन थियो।
मुमार उता जानुभयो।
यसो भाइ अनि खोइ दरङ भइगयो त हौ। हेर्नु न गाह्रो छ। यता लाइभ गरिरहेछ, लाइभ खतरा है। अस्ति हामी बाको क्रममा दनमा पनि होइन।
तल लटरम्म फलाएछ कलमी चाहिँ त्यो बवाल छ ठुलोमा। यस्तो छ है गाउँघरमा, जराएको छैन।
काटिसक्नु भयो है, उता तरङ भइसक्यो।
भाग लगाउँदैछौँ होइन, बबाल हुने।
यो
मासु मासु भाग लगाउन 1.5 केजीभन्दा बढी पर्नेछ मासु। एक भागमा 4 केजी हुन्छ हजारको। तल पनि काट्दैछ है।
आउनुभयो?
यसरी भाग लगाउनुलाई मासु मासुको लागि चाहिँ 2 केजी बनाएको यसरी सबै जोखेर सबैजनालाई बराबर होस् भनेर 2 केजी हो टक्क। पुरा मासु कटाइ हुँदैछ।
त्यता भित्रिँदैछ होइन।
बवाल मिलाउनु पर्ने हुन्छ सबै।
मसँग छैन, ऊ भित्र छ त अनि ऊ लु जाऊ त उता, उताबाट घुमेर जानु त।
ओ भाइ, डल्लै नि, डल्लै खाइँदैन नि, पिस पिस बनाउनु पर्यो।
यसो कुरा बताखेरि चाहिँ
ए
ए होमै मलाई पो आएछ अब।
त्यसमा हान्दा
यो भोल्टेज अलिक कम गर न, हाल्नु पऱ्यो, मार्नु लाग्यो क्या, भोल्टेज कम गर न।
जीवने कसरी दाजु लाको
तिमी होमे हो नि, त्यो अलिक भोल्टेज चाहिँ ठिक गर न हौ, हामी त मारो त परेर
ए हान्न
हो र। अहिले
त्यति सिकेर छौ दाजुले पनि त्यति सिकेछ।
हँ?
कोही सुँगुर छुने मान्छेले हाम्रो गाई
ए मेरो भन
ल, हामीले सुँगुर छोएको छैन है, तपाईँहरू छुनु होला पर अघि टर्निङमा, हामीले चाहिँ छोएको छैन।
हजुर कहाँ टर्निङमा?
उता पर न्याउलो त थियो होला परतिर। ल, सुँगुर छुनेलाई चाहिँ दिनु भने राँगा छुने मान्छे बन्दा।
यता आउनु है मामा।
अब हड्डी हड्डीको बाँकी है, मासु चाहिँ 2-2 केजी, जम्मा 57 भाग, एक भागमा 4 केजी भन्दा बढी पनि हुनसक्छ होइन, कम्ती हुँदै हुँदैन।
त्यही त, हल्ला नगरिदिनु, काम गर्नेले काम गरेको हुन्छ।
हल्ला गर कसैले गरिरहनु है।
ओहो झरो मामा,
आमामा हो,
के साली भने यता या हो या होइ,
ए कराउला कि मलाई आएर।
काम गर्ने थोरै बोल्ने धेरै हुन्छौँ, होइन हो, बोल्ने धेरै हुन्छौँ, काम गर्ने थोरै हुन्छौँ।
पुगेन है ठाउँमा।
हजुर,
बाबु अलिअलि त
त्यो पर
वा भाग लगाइसक्यो। अब हड्डी छालाहरू चाहिँ सबै लगाउँदैछौँ। तिहारको स्पेसल
दाजु, म चाहिँ छाला मिलाएको लानुपर्ने छ है।
यो। अब हामी अन्तिम चरणमा आएका छौँ यो सान्काहा राँगाको व्यवस्था भएको तिहारमा कलाएर 57 भाग।
अच्छा, हामीले रमाइलो गरौँ, हाँसी खुसी एकदमै पैसा भदाइ।
कुसै भदै चाहिँ हामी यहाँ छौँ होइन, मासु टक्क लाएर लानुपर्ने हुन्छ।
धोइदिनु नि।
हाम्रो भाइरल दाजु
धुनु छैन।
शुभ उपस्थित हुनुहुन्छ होइन?
माछा माछा पूजा हेर त खुजुरो खुट्टा लिएर त्यो खुट्टा धौ ए तिम्रो
म हो। हस् ल, धन्यवाद।
यहाँ एकचोटि फोटो लिनु।
उठाउँछ ए दोस्रो छैन तिमीलाई उठाउँछ। हाम्रो गाउँतिर बेचेर दिङ्लातिर
यहाँ त मासु दामी छ क्या हौ यतापट्टि।
जमनी यो जमनी कहाँ राख्छ हौ गाँठो? त्यस्तो चलन छैन नि हाम्रो। पैसा ल्याएपछि बेसी त्यस्तो जमनी भएको हामी राख्छौँ नि।
म कपटिबाट
10 अस्ति दसैँ कस्तो भएको त्यस्तै हो।
सही हो सही हो।
उता त्यहीँपट्टि
ल ल ल ल ल ल होइन। ओहो के छ त? ओ सही हो सही हो। ओ चप्पल त फुकाऊ है भएर।
मासु छ भने हड्डी त नथाप्नु, मासु छ भने होइन।
ऊपट्टिको उठाउने अरे, उठायो अहिले हामीलाई के रात पऱ्यो फेरि।
मासु टिप्नुको लागि हतार गर्दै हुनुहुन्छ अब एकचोटि अब होइन।
मासु जहाँ पायो त्यहीँबाट नउठाउँ है, साइडबाट उठाउँ।
है
होइन, एकैजनाले मात्र उठाउँदैछ। नामबाट उठाउने, नामबाट
उठाउने बेला भएको
खै बैवाला एकदम कडा है बैवाला।
थाला कम भनेको खै कहाँ छ थाला? थाला कम कहाँ छ? कहाँ छ
यता बाटो उठाउनु आएको छ है परको।
थाला खै मैले हेरिनँ हौ।
थाला कम कहाँ छ?
यो पनि राम्रै छ त हौ, यो पनि यो पनि राम्रै छ त।
थाला कम छैन? यो राम्रै छ, हड्डी ठुलो छ त हौ,
थाला यही त हो नि होइन,
भित्र नै होला नि।
रोप्नु है रोप्नु, दाम काटन
भित्र छैन। मैले थानेको कहिले नराम्रो हुन्छ। 2 केजी मासु हो, अरू त बाल्यो भने 2 केजी मासु हो नि त, रातो रातो।
नजोखेको छ।
2 केजी हो
अँ सबैमा
2 केजी एकदम, अरू चाहिँ नजोखेको, मासु मात्रै 2 केजी।
यो, अरू 2 केजी मासु जम्मै
दुई भाग लानु भने 4 केजी, 1000को त अनि 2000को त आइगयो त 4 केजीमा।
4 केजी बस्यो, 4 केजी बस्यो।
टेन्सन गर्नु पर्दैन, रातो 2 केजी, दुई भागको 4 केजी हुन्छ, रातो रातो 4 केजी हुन्छ यो मासु।
500को राहुली
4 केजीभन्दा बढी होला यो मासुहरू
यहाँ 4 केजी छ त।
होला, पुग्छ। 2 केजी मासु भयो अनि अरू हड्डीले पुग्दैन थालाले।
तर अहिले
आन्द्रा होइन ऊ छ नि भुँडीहरू
खोइ कहाँ छ
यता कता बैदा गाउँकोपट्टिको भागको होइन सबै उठाउँदैछन्। अब हाम्रो बाँकी आउँदैछ।
बैदे गाउँतिरकोलाई धेरै नदिउँ है, फेरि हामीलाई मासु दिएको छैन अनि निकै भइसक्यो।
अन्त फेरि हामी त अनि भरे खोज्ने हो नि त बैदा गाउँकोबाट होइन, खोज्ने हो फेरि पुगेन भने
उनीहरूले धेरै भयो नखुवाएको हामीलाई।
तपाईँहरू टाढो भएर जानु भनेर नि।
पोहोर त ल्याइरहन्थ्यौँ हामी, अचेल त
के गइहाल्नु पऱ्यो भुटुवा नखाइकन, अनि मात्रै हामी खोज्न पाउँदैनौँ
अस्ति दसैँमा हामीले दुईजनालाई काट्यौँ सानो, तपाईँहरूकोतिर यति
होइन त।
पख्नै पख्नै उताको सकिएछ अनि मात्रै गर्नु है।
आउने भएको थियो अरे नि त नि मासु। हामी त अन्तिममा लगाएर खोजेर काटेको, पसेन, 4 केजी चाहिँ पस्यो।
कहाँ हौ
त्यो अहिले चाहिँ राम्रो भएन।
के राँगा राँगा दाइ? ए
हाम्रा नि भैँसी 4.5 किलो।
भैँसी नै
पख्नु एकछिन उताको पुगेको छैन।
अनि मासु त यहीँ पो खोइ 5 केजी कति बस्यो भन्दै।
अस्तिकोमा बस्छ बरु यसमा ठिकै बस्छ, यसमा घाटा
कति भयो त्यो?
मेरो यो भाग हो एक भाग होइन, टक्क अरू उठाइसक्यो तल्लो गाउँ पल्लो गाउँकोले होइन आधी। अब हाम्रो गाउँको एरियामा
त्यसैले आधा आधा बनाएको। यहाँ समातेर उतामा माथि होइन,
है। कताको झऱ्यो
त्यतिको।
यो भयो। यो घरमा ल्याएको थियौँ होइन मासु, टक्क अब मासु 2 केजी छ नि त, यो सिकुटीको लागि छुट्याउँछु यहाँ टक्क लाएर 2 केजी अरू टक्क खाने हो दामी तरिकाले। अरू त बनाएर खाने हो आफै।
यो नलीखुट्टा मासी यो यहाँ चिउनमा लगाइदिउँ ल। यो त के गर्नु कम हुन्छ,
हुँदैन।
यति त पकाएर खाने होइन। मासु हड्डी छ होइन, सबै मिक्समाक्स छ, साला खाला एकदम मिठो हुन्छ। मासु पनि छ, थाला पनि छ, बोसो पनि छ, सबै आन्द्रा भुँडी छ। राँगाको मासु बबाल बबाल छ है, दामी खानुपर्ने हुन्छ। यहीँ लगाएर खाने हो। दामी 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 आमा छोरा खानुपर्ने हुन्छ। कस्तो भयो त आमा भनिदिनुहोस् त, कस्तो भयो त आमा भनिदिनुहोस् त। तिहारको स्पेसल
मिठो मिठो।
तातो तातो है, थाला पनि सबै साला खाला छ।
ए
वा मिठो भयो, आमाले मिठो भयो भन्नुहुन्छ। म पनि खान गइरहेको छु, टक्क लाएर है। यो त्यस्तो करङको त साह्रै मिठो हुन्छ हड्डी, थाला पनि छ होइन, सबै मिक्स माक्स, त्यो गर्दा चाहिँ एकदम मिठो हुन्छ क्या। वाउ, ह्याप्पी तिहार है।
दामी दामी।
हामी त खाँदैछौँ,
ह्याप्पी तिहार। रमाइलो भयो।
मिठो पनि भयो, थाला पनि एकदम पाएको छ।
मिठो। मिठो।
मिठो, यो हड्डी पनि यस्तो मिठो हुन्छ यो करङको। बबाल मिठो रक्सी लगाएको राँगाको मासु करी होइन। मलाई त मासुभन्दा थाला मिठो लाग्यो आज। मासु पनि एकदम मिठो, गाउँघरको त एकदम मिठो हुन्छ। खोर्सानी पनि बबाल मिठो पिरो।
राख्न।
गाउँले खोर्सानी पिरो पनि मिठो पनि, खानुहुने खोर्सानी तिउनमा छ पिरो है।
हेर।
यस्तो हड्डी चाहिँ प्रेसर कुकर हालेको अनि पाएको छ कि, अनि त्यही भएर खानु मन लाग्छ। यहाँ पनि छ यो हड्डी खाँदैछु।
राख्नै त्यो राख्न।
एकदम मिठो लाग्यो, त्यता निस्केको छैन हौ, एकदम बबाल बबाल मिठो।
कस्तो।
आजलाई यति नै होला गाइज, हात पनि गलिसक्यो अनि अरू काम पनि गर्नुपर्ने छ, अनि त्यही भएर छिटो छिटो भयो है। अनि ह्याप्पी तिहार भन्न चाहन्छु सबैजनालाई है त। Bye bye.